नमस्ते, आज मसँग चाहिँ हाम्रो वेबमा भएको top 10 most searched question about studying in Finland छ। यसको एन्सर चाहिँ ईश्वर सरले भनिदिनुहुन्छ। How much does it cost to study in Finland?
Okay, फिनल्यान्डमा total cost चाहिँ it's depend upon program. यदि तपाईँ ब्याचलरको लागि पढ्न जानुहुन्छ भने ब्याचलर्समा 7200देखि अराउन्ड 9000सम्मको ट्युसन फी पर्छ। यदि मास्टर्सको लागि जानुहुन्छ भने 8000देखि म्याक्सिमम् 11,000सम्मको कस्ट पर्छ। र यसमा चाहिँ फिनल्यान्डमा चाहिँ फर्स्ट इयरको अर्ली बर्ड डिस्काउन्ट हुन्छ र सेकेन्ड इयरमा चाहिँ पर्फर्मेन्स बेसको बेसिसमा चाहिँ स्कलरसिपहरू प्रोभाइड गर्छ।
Are there scholarship available in Finland?
Okay, क्वेसनभन्दा पहिले मैले एन्सर भनिसकेँ। Yes, there is scholarship र scholarship three four kinds of स्कलरसिपहरू छ। फर्स्टमा अर्ली बर्ड डिस्काउन्ट भयो। सेकेन्डमा यदि स्टुडेन्टले फर्स्ट इयरमा मोर देन 60 क्रेडिट कम्प्लिट गर्नुहुन्छ भने उहाँहरूले पनि स्कलरसिप पाउनुहुन्छ। यदि युनिभर्सिटीमा एकदमै आउटस्ट्यान्डिङ स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूले पनि स्कलरसिप पाउनुहुन्छ। यदि फिनिस ल्याङ्ग्वेज पढेर फिनिस ल्याङ्ग्वेजको लेभल जस्तै कि A1, A2, B1, B2 Finnish ल्याङ्ग्वेजको level cross गर्नुभयो भने पनि स्कलरसिपहरू चाहिँ पाउनुहुन्छ।
What are the requirements to study in Finland?
Okay, requirement भन्नाले अब यसमा चाहिँ अलिकति यसमा चाहिँ के छ भन्दाखेरि ब्याचलर्स, मास्टर्स र पोस्ट ग्रेजुएट। पहिला फिनल्यान्डमा चाहिँ नर्मल्ली थ्री काइन्ड्स अफ प्रोग्रामहरू छ। ब्याचलरको लागि पढ्न जाने स्टुडेन्टहरूले आइल्समा ओभरअल 6, पिटीमा 55। कुनै केसमा चाहिँ युनिभर्सिटीले विथआउट आइल्स पिटी पनि ब्याचलर्समा पढ्न जान मिल्छ। प्लस टूको जिपिए 2.60 एबोभ चाहियो र ग्यापले प्रब्लम गर्दैन। मास्टर्सको केसमा भनेको आइल्समा 6.5, पिटीमा 62। कुनै युनिभर्सिटीले चाहिँ यदि इन्डिया अथवा इङ्ग्लिस स्पिकिङ कन्ट्री छ भने विथआउट आइल्स पिटी पनि अप्लाई गर्न मिल्छ र जिपिए भनेको अराउन्ड 55देखि एबोभ पर्सेन्ट चाहियो। यदि पोस्ट ग्रेजुएट डिप्लोमामा जानुहुन्छ भने जिपिए, ग्याप जति भए पनि मतलब भएन, प्रब्लम भएन।
Can I study in Finland without IELTS?
Yes, you can, तर एकदमै लिमिटेड युनिभर्सिटीहरू हुन्छ। ब्याचलर्सको लागि एकदमै लिमिटेड, पोस्ट ग्रेजुएट डिप्लोमाको लागि you can study, no problem.
How to apply for universities in Finland?
एकदमै इजी छ। आइडिबी ग्लोबल आउने, आफ्नो एप्लिकेसन सबमिट गर्ने, त्यसपछि अप्लाई गर्ने।
Can international students work while studying?
Obviously, फिनल्यान्डमा इन्टरनेसनल स्टुडेन्टले 30 आवर्स काम गर्न पाउनुहुन्छ, समर ब्रेकमा फुल टाइम काम गर्न पाउनुहुन्छ, मजाले पाउनुहुन्छ, प्रब्लम छैन।
What is the Finland student visa resident permit process?
Resident permit process, resident permit फिनल्यान्डमा चाहिँ नर्मल्ली स्टुडेन्ट भिजाले पाउने रेसिडेन्ट पर्मिट हुन्छ। त्यसको लागि तपाईँको पहिला त अफर लेटर आउनु पऱ्यो। अफर लेटर आइसकेपछि फी पेमेन्ट गर्ने। फी पेमेन्ट गरिसकेपछि ब्याङ्क ब्यालेन्स सर्टिफिकेट र एनुअल इन्कम र इन्सुरेन्स यति भएपछि भिजा अप्लाई गर्ने, भिएफएसमा गएर इन्टरभ्यू दिने, त्यसपछि भिजा आउँछ र त्यो चाहिँ उताबाट भिजा डिसिजन आएपछि रेसिडेन्ट पर्मिट नै आउँछ।
What are the best courses to study in Finland?
Okay, फिनल्यान्डमा पढाइ हुने कोर्सेसहरू नर्मल्ली सबै बेस्ट नै छन्, तर मलाई ब्याचलरको लागि मन परेको चाहिँ जस्तो कि सस्टेनेबल फुड प्रोसेसिङ प्रोग्राम भयो, त्यो मलाई एकदमै राम्रो लागेको छ। अहिले नेपाल गभर्मेन्टले पनि नयाँ जुन हाम्रो पुरानो भइरहेको इन्डस्ट्रीहरू फेरि रिओपन गर्छु भनेर भनेको छ। त्यसमा अब एकदमै नेपालमा अहिले रिक्वायरमेन्ट भनेको फुड प्रोसेसिङ पढेको, फुड टेक्नोलोजी पढेकोहरूको रिक्वायरमेन्ट छ। त्यस्तै केमिस्ट्री, केमिकल इन्जिनियरिङ पढेको मेन ह्युमन रिसोर्सको रिक्वायरमेन्ट हुन्छ। त्यो हुँदाखेरि फिनल्यान्डमा food processing, chemical engineering, automation engineering, mechatronics अनि त्यस्तै मेकानिकल इन्जिनियरिङ अनि आर्टिफिसियल इन्टेलिजेन्स, त्यस्तै मास्टर्समा हामीसँग AI and data science सबै प्रोग्रामहरू छ। प्रोग्रामको प्रब्लम छैन। र म्यानेजमेन्टमा हामीसँग AI in finance, AI in accounting, अब त म्यानेजमेन्टमा पनि AI with finance, AI with अकाउन्टिङको कोर्सहरू छ।
Is Finland good for international students?
मलाई पर्सनल्ली सोध्नुहुन्छ भने इन्टरनेसनल स्टुडेन्टको लागि एकदमै राम्रो छ, तर You should be like a international student. मैले त्यो भन्न खोजेको चाहिँ तपाईँको इन्टेन्सन पढ्ने इन्टेन्सन हुनु पर्यो र पढाइसकेपछि, पढाइ कम्प्लिट भएपछि बल्ल तपाईँले त्यहाँ पाउने जुन फेसिलिटीहरू छ, एज अ इन्टरनेसनल स्टुडेन्ट चाहिँ तपाईँलाई एकदमै गाह्रो हुनसक्छ, तर पढिसकेपछि चाहिँ जुन तपाईँले मल्टिनेसनल कम्पनीहरूमा जुन तपाईँले एक्सपोजर पाउनुहुन्छ, त्यो एकदमै राम्रो छ।
What are the post-study work and PR opportunities?
फिनल्यान्डमा PSW 2 इयर्सको हुन्छ र त्यसपछि तपाईँले जुन त्यहाँको रिक्वायरमेन्टहरू कम्प्लिट गर्नुभयो भने तपाईँले मजाले पिआरको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ।